ओके, सो जुलोजीको अलरेडी मैले तपाईहरुलाई हिजै गराइसकेको छु। सो आज हामी के को गर्छौँ भन्दाखेरि त बोटनीको तपाईहरुलाई सबै क्वेसन गराइदिन्छु है। यहाँ त बोटनीको तपाईहरु आफ्नो अगाडि चाहिँ पेपर राख्नुहोस् र तपाई टिक मार्नुहोस्, तपाईको ठिक भएको छ भने टिक मार्नुहोस् र त्यसपछि तपाईले मार्क्स चाहिँ क्याल्कुलेट गर्नुहोस् कति आयो। यहाँ त ग्लाइकोलाइसिस टेक्स प्लेस इन, यसको एन्सर के थियो? Cytoplasm. Bicollateral vascular bundle found in, this is found in के त ककरबिटेसी, बीएससी भनेर याद गरेका थियौँ हामीले। Part of DNA responsible for mutation, that is nothing but the muton है, muton. Phenotype is same as genotype, that is seen in, phenotype is equals to genotype, that is seen in के भन्दाखेरि त इन्कम्प्लिट डोमिनेन्स। यहाँ दुईटा थियो अप्सनमा, बेस्ट हुन्छ कोडोमिनेन्स र इन्कम्प्लिट दुवै थियो सायद, तर बेस्ट एन्सर इन्कम्प्लिट डोमिनेन्स हुन्छ है। Delay senescence and apical dominance, यो हर्मोनवाला क्वेसन सोधेको थियो मैले अस्ति, तपाईँहरूले प्लान्ट हर्मोन सबै गराएको थिएँ 5-10 मिनटमा है। सो हेर्नुहोस् त यसको एन्सर के हुन्छ? Cytokinin. Bryophyta differs from fern, bryophyta differs from fern in having के त डिपेन्डेन्ट स्पोरोफाइट, यसको answer. Tetraploid male fuses with tetraploid female, endosperm will be octaploid लगाएर धेरैजनाले आएको छ एन्सर, अक्टाप्लोइड हुँदैन। 4n plus पछाडिको त 2n मात्रै जोडिन्छ नि भन्दाखेरि त्यो त बाँकी त जान्छ पोलर सेलमा, भन्दाखेरि 4n plus 2n this is के त जेनरली तिम्रो हेक्साप्लोइड। मेम्ब्रेनलेस सेल अर्गेनेलिस, यो त सबैले राइट गरे होला, राइबोजोम। अर्को हेर embryo sac is formed from, यो भनेको मेगास्पोर, कि त फङ्सनल मेगास्पोर थियो होला कि त सिधै मेगास्पोर भन्दाखेरि मेगास्पोर एन्सर हो। Reproduction by spores not by seed it is seen in. अब यसमा हेर त तिमीहरूले थ्यालोफाइट ब्रायोफाइट के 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 अप्सन दिएछौ त्यहाँ, यो क्रिप्टोग्याम रिलेटेड केही पनि थियो भने त्यो चाहिँ यसको एन्सर हुन्छ, ठिक छ। क्रिप्टोग्याम रिलेटेड केही पनि थियो भने त्यो चाहिँ यसको एन्सर हुन्छ। Waxy substance on cell wall of cork is, this is generally suberin. Monocot can't be grafted because, यो क्वेसन दिएको थियो तिमीहरूले, because the cambium is absent, which of the following is absent थियो, या फिर monocot plants can not be grafted because of भनेर थियो भन्दाखेरि त्यहाँ क्याम्बियम यदि अप्सनमा थियो भने cambium will be the answer. Two pea plants with red flower are crossed if 75% offsprings are red and 25% are white. हेर 75% र 25%मा तिमीहरू धेरैजना अल्झेको छौ यसमा। 3:1 हो यो, अरू केही पनि होइन, यो 3:1 हो। 3:1 आएको भए तिमीहरूलाई के एन्सर आउँथ्यो भन्दाखेरि बोथ प्यारेन्ट के हुनुपर्छ, हेटेरोजाइगस हुनुपर्छ। In Spirogyra after zygote formation there is, स्पाइरोगिरामा after zygote formation त्यहाँ के हुन्छ त मियोसिस हुन्छ, के हुन्छ मियोसिस हुन्छ। बायो फर्टिलाइजर इन प्याडी फिल्ड, धेरैजनाले यो क्वेसन मलाई भनेको थियो, एक्ज्याक्ट यति नै भनेको थियो, bio fertilizer in paddy field, यो भनेको जेनरली के हो त एजोला हुन्छ, के हुन्छ एजोला हुन्छ, azolla will be the right answer. Multiflagellated antherozoids are seen in, this is seen in के त टेरिडोफाइटा, र त्यहाँ अप्सनमा सायद टेरिडोफाइटा नलेखेर फर्न थियो अप्सनमा, so fern will be the answer है। बाइफ्ल्याजिलेटेड त उतातिर मसतिर भइहाल्छ है, ब्रायोफाइटातिर। Tapetum is present in, tapetum generally present in anther र एन्थर वाल जे पनि अप्सनमा थियो त्यो लगाउँदा हुन्छ। 4 क्रोमेटिड एन्ड 2 सेन्ट्रोमियर, ठिक छ, र होमोलोगस भनेर पनि केही थियो यसमा भने भन है। 4 क्रोमेटिड र 2 centromere found in generally के त प्याचिटिन, प्याचिटिन जाइगोटिन दुवै भनिरहेको छु तिमीहरू अप्सनमा, दुवै हुन्छ, तर यदि प्याचिटिन र जाइगोटिन दुवै छ अप्सनमा भने बेस्ट एन्सर प्याचिटिन हुन्छ है। Feature not of meiosis, which of the following is the feature of mitosis but not of meiosis भनेर थियो सायद क्वेसनमा, त्यसको एन्सर हुन्छ chromatid divided at anaphase. Grass, grasshopper, frog, snake, eagle, यो के हो? यसमा धेरैजनाले गल्ती गरेर तिमीहरू आएछ, तर यसमा गल्ती गर्न त केही चान्स पनि थिएन यार। यो भनेको त सिम्पली ग्रासलाई ग्रासहोपरले खान्छ, ग्रासहोपरलाई फ्रगले, फ्रगलाई स्नेकले खाइदिन्छ र स्नेकलाई कसले खाइदिन्छ इगलले। त सिधा सिधा प्रिडेसन हो यार, this is predator, ठिक छ। प्रिडेटर र प्रिडेसन जे थियो अप्सनमा त्यो लगाउने। Phenotypic ratio of ABO blood group, phenotypic ratio of ABO blood group भनेर सोधेको छ। यो अब क्वेसन फिनोटाइपिक रेसियो थियो कि फिनोटाइप्स थियो, जे भए पनि 4 हुन्छ एन्सर। जिनोटाइप कति हुन्छ त 6, 6 लगाएर आएको छ त्यसको रङ 4 हुन्छ answer. Common to prokaryotic and eukaryotic cell, यो के हुन्छ युनिभर्सल के हुन्छ genetic code, that's why this is the answer. यो पास्ट इयर क्वेसन हो। Which does not include the trophic level, trophic level केमा आउँदैन, यो पनि पास्ट इयर क्वेसन हो। यो के हो त फुड वेब हो। Phylloclade and cladode is seen in, यसको एन्सर हुन्छ तिम्रो जेरोफाइट्स। मिसोफाइट्स लगाएर आएको छौ धेरैजना, गलत छ त्यो एन्सर, जेरोफाइट्स हुन्छ किनभने ओपन्सिया जस्ता इक्जाम्पलहरू तिमीहरूले पढाएको छौ, ओपन्सिया क्याक्टसहरूमा यस्तो हुन्छ र यो केमा हुन्छ त जेनरली जिरोफाइट्समा। First by product of CO2 fixation, यो भनेको पिजिए अप्सनमा भन्छौ धेरैजना होइन, यसको एन्सर त्यही 3 फस्फोग्लिसरिक एसिड, यदि पिजिए अप्सनमा थियो भने त्यो राइट हुन्छ। Deepest algae in water, red algae not brown algae, यो के हुन्छ एन्सर यसको रेड एल्गी हुन्छ।
ओलिक एसिड is, यो के हुन्छ त? अनसेचुरेटेड फ्याटी एसिड। यो के हो त? Unsaturated fatty acid. Potato, brinjal, tomato, ginger, onion. अब यसमा के थियो भन्दाखेरि सेम जिनस सेम फ्यामिली, त न सेम जिनस हुन्छ न सेम फ्यामिली, यो तिनवटा त हुन्छ तर यो दुईवटा त फेरि भएन नि त। यसको तिनवटा जिनस यो के हुन्छ त? एक्चुअल एन्सर यो तिनवटा जिनस के हुन्छ त? एउटामा हुन्छ, तर यो दुईवटा अलग हुन्छ। तर त्यहाँ 3 थिएन, 4 र 5 थियो भने क्लोजेस्ट एन्सर 4 जेनेरा हुन्छ। करेक्ट सिक्वेन्स इन युक्यारियोट, युक्यारियोटमा करेक्ट के हुन्छ भन्दाखेरि डिएनए, त्यसपछि तिम्रो इमेच्योर आरएनए होइन, त्यसपछि एमआरएनए, त्यसपछि के त protein. This will be your correct answer. Undergoes plasmogamy, karyogamy followed by के त मियोसिस। कुनमा हुन्छ? प्लाज्मोगामी पछि क्यारियोगामी र त्यसपछि मियोसिस कुनमा हुन्छ? This is common in के त फङ्गस। अगाडि हेर त ट्रु लिभिङ सेल भनेको के हो त? कम्प्यानियन सेल। त्यहाँ सिभ टेल, सिभ सेल के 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 तिमीहरूले भनेको छौ, त्यसको एन्सर यहाँ के हुन्छ त? कम्प्यानियन सेल यदि अप्सनमा थियो भने that will be the best answer. Cymose inflorescence हो, रेसेमोज र साइमोज इन्फ्लोरेसेन्स मैले तिमीहरूलाई अलरेडी जुन पढाएको थिएँ त्यसमा बोटनी गन सर्टवाला, त्यसमा मैले दुईवटा जुन त्यो टपिकबाट लिएको यही दुईवटा कुरा थियो कि त साइमोज इन्फ्लोरेसेन्स र रेसेमोज। तिमीहरूले यदि हेरेको थियौ त्यो भने यो तिमीहरूले राइट गरे होला। धेरैले भन्छौ कि क्वेसनमा यो थियो र अप्सनमा यो थियो, अब जे भए पनि यो दुवै हेरिहाल यही एन्सर हुन्छ। फर्स्ट डेभलपमेन्ट इन के हुन्छ एक्सिस, लेटर सिफ्ट्स टु के त टर्माइनल पोजिसन, ठिक छ, यो हुन्छ। सीविड is a source, अब क्वेसनमा यो थियो भने यसको एन्सर यो हुन्छ र क्वेसनमा यो थियो भने यसको एन्सर फेरि यो हुन्छ, त्यही उल्टापुल्टा तर त्यही हुन्छ। Seaweed is a source of के त iodine, seaweed is a source of iodine, वा आयोडिनको सबभन्दा बेस्ट सोर्स के हुन्छ भनेर क्वेसन थियो, धेरैजनाले उल्टोपुल्टो मलाई भनेको छौ। सो यो के हुन्छ त सीविड, या त seaweed is a best source of के त iodine. Ammonia from dead body, dead बडीबाट भयो भने त्यसलाई हामी के भन्छौँ? एमोनिफिकेसन भन्छौँ। इनकरेक्ट अबाउट लिलिएसी, लिलिएसी यो टेट्रामेरस भन्ने त्यहाँ लेखेको थियो, त्यो चाहिँ इनकरेक्ट हुन्छ। Different species in same niche, यसमा गस ल के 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 ल चारवटा अप्सन तिमीहरूले मलाई भनेको छौ, यसको एन्सर भनेको तिम्रो कम्पिटिटिभ एक्सक्लुजन हुन्छ। यदि अप्सनमा कम्पिटिटिभ एक्सक्लुजन थियो भने the best answer will be के त कम्पिटिटिभ एक्सक्लुजन। नेक्स्ट भनेको enzyme in genetic engineering, which of the following enzyme is used in genetic engineering भनेर, enzyme used in genetic engineering भनेर यदि रेस्ट्रिक्सन इन्डोन्युक्लिएज त्यहाँ थियो भने this will be the best answer, ठिक छ, restriction endonuclease. AB blood group, AB blood ग्रुपले के देखाउँछ भनेर सोधेको थियो भने यो बोटनीमा भन्दाखेरि यसको एन्सर हुन्छ कोडोमिनान्स। धेरै पटक पहिले पनि सोधिसकेको, PYQ जस्तो नै भन्न सक्छौ यसलाई, यो पहिले पनि धेरैचोटि सोधिसक्यो र हामीले त्यसमा जब कोडोमिनान्स पढ्छौँ त्यो इक्जाम्पलमै पढ्छौँ एबी ब्लड ग्रुपिङ सिस्टम भनेर, ठिक छ। अगाडि हेर, Clawed petal is seen in, हो यो क्लड पेटल केमा हुन्छ जेनरली त क्रुसिफेरामा देखिन्छ। Clawed petal is seen in के त क्रुसिफेरा। यो क्वेसन थियो कि थिएन भन त है। Clawed petal is seen in Crucifera, यो अप्सनमा क्रुसिफेरा थियो भने बेस्ट एन्सर यो हुन्छ। ग्लुकोज ह्याज, अब यो क्वेसन थियो कि थिएन, धेरैजनाले भन्छ छ, धेरैजनाले भन्छ छैन। यो क्वेसन इन्क्लुड गऱ्यो भने 41वटा क्वेसन बनिहाल्छ है। सो यो क्वेसन तिमीहरू मलाई कमेन्टमा भन छ कि छैन। ग्लुकोज ह्याज, ग्लुकोज यदि क्वेसन थियो भने एल्कोहल र एल्डिहाइड ग्रुप दुवै यदि अप्सनमा छ भने दुवै हुन्छ एन्सर, ठिक छ। बोथ यदि छ भने वा एउटैमा दिएछ एल्कोहल एन्ड एल्डिहाइड ग्रुप भने त्यो एन्सर हुन्छ। मेटल कोरोडिङवाला थियो। अब यो दुईवटा क्वेसनमा मलाई अलिकता डाउट लागिरहेछ, तिमीहरूले के भन्छौ के भनेको छैनौ होइन, धेरैजनाले सबैले रङ बिरङको कुरा भनेको छौ। सो यहाँ आएर त मेटल कोरोड भन्ने यदि क्वेसन थियो र त्यसमा यदि एसिड रेन थियो अप्सनमा भने त्यसको एन्सर एसिड रेन हुन्छ, ठिक छ। सो यो मैले फटाफट तिमीहरूलाई गराइदिएँ। अब तिमीहरूले मलाई भन तिमीहरूको कति आयो, 40 मार्क्समा कति आयो तिमीहरूको बोटनीमा है, 40 मार्क्समा कति आयो तिमीहरूको बोटनीमा, ठिक छ। This much for this video, I will try to meet you in the next video.